हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो मेडिकल छ, के अरे इजरायल केयरगिभरको लागि। इजरायल केयरगिभरको चाहिँ मैले युट्युबमा पनि हेरेँ, खासै जानकारी रहेन रहेछ। त्यहाँ के कसो गर्नुपर्ने, कसले के गर्नुपर्ने भन्ने कुरा खासै जानकारी छैन रहेछ। मैले पनि त्यो बेला म पनि अलिक डर डर लागिरहेछ। तर म आज चाहिँ यो जस्तो आउँदो दिनको लागि तपाईँहरूको लागि सहज होस् भनेर मैले यो भिडियो बनाउँदैछु। मेरो चाहिँ उता नखुमा परेको छ, नखु मेडिसिटी मेरो चाहिँ हस्पिटलमा परेको छ। अनि अघि बिहान 7 बजी बोलाएको थियो, 7 बजीदेखि 12 बजीसम्म आइपुग्नु भनेको थियो। अनि 7 बजीदेखि 12 बजीसम्म, तर अहिलेसम्म म कति 8:30सम्म त यहीँ छु। अब जान्छु, के हुन्छ हेरौँ। अनि के के हुन्छ तपाईँहरूलाई सबै म इन्फर्मेसन दिन्छु नि। म त्यसैको लागि अब रेडी हुँदैछु। अलिअलि डर पनि लागिरहेछ, किन भन्दाखेरि जाडोले गर्दाखेरि अलिकति त्यही रुगाहरू हल्का ज्वरो पनि आइरहेछ मलाई। त्यही भएर अनि मेडिकल फेरि आज, त्यही भएर डर डर लागिरहेछ के हुने भनेर। अब हेर्छु अनि तपाईँहरूलाई म सबै इन्फर्मेसन, किनकि यो भिडियो बनाउनु कारण चाहिँ किनभने अब आउँदो दिनको लागि चाहिँ तपाईँहरूलाई सहज होस् भनेर, मेडिकलमा के के हुन्छ कसो हुन्छ भनेर तपाईँलाई इन्फर्मेसन दिनुको लागि तपाईँहरूलाई सजिलो हुन्छ नि त बुझ्नुको लागि। किनभने अहिले युट्युबमा मैले हेरेँ खासै छैन रहेछ। इन्डियाबाट चाहिँ बनाउनु त बनाएको छ, तर इन्डियाको र नेपालको अलिक मेडिकल फरकै, तरिका फरकै, गर्ने त एउटै प्रोसेस होला, तर यहाँ कसरी जानुपर्ने कहाँ जानुपर्ने भनेर तपाईँलाई इन्फर्मेसन दिनुको लागि चाहिँ मैले यो भिडियो बनाएको। हस् त। फाइनली हस्पिटल आइपुग्यो। अब मेडिकल गर्नुपर्ने हो, त्यहाँ सोधेँ। यहाँबाट चाहिँ सिधा अगाडि जानुपर्ने रहेछ। यहाँ चाहिँ पार्किङहरू रहेछ टन्नै। यो त शुल्कमा पार्किङ, हस्पिटलमा पनि अचम्म लाग्दो शुल्क तिर्नुपर्ने यत्रो हस्पिटलमा अचम्म लाग्दो। त्यो चाहिँ नेपाल हो, तिर्नुपर्छ, गाह्रो छ। यस्तो हस्पिटलमा पनि अब के गर्नु, पार्किङको लागि शुल्क तिर्नुपर्ने अचम्म लाग्दो। के गर्नु, पैसा कमाउँछन्, हामी चाहिँ परदेश जानुपर्छ, मान्छेहरू सजिलै कमाउँछ। अलिकति एन्टी लाइट पऱ्यो होला मेरो, अलिक राम्रो आएको छैन, केही छैन, तपाईँहरूलाई म देखाउँछु ल कताबाट। ए यताबाट जानुपर्ने रहेछ, पर्खनुहोस् है। यहाँबाट पार्किङ यता पछाडि रहेछ, यताबाट म जाँदैछु। हस्पिटल हेर्नुहोस् ल, म देखाउँछु। इन्ट्रान्स त्यहाँ रहेछ, त्यहाँ गएर बुझ्नु पऱ्यो। अब भित्र के के हुन्छ तपाईँलाई म भन्छु नि। इन्ट्रान्स भित्र गएर यहाँ सोध्छु ल म, कहाँ के हो थाहा पनि छैन यार। सोधपुछ गरेर एपोइन्टमेन्ट रहेछ, सोधपुछ गर्नुपर्ने रहेछ यहाँ चाहिँ। सुन्नुहोस् न, आज मेरो मेडिकल थियो कि इजरायलको लागि, कताबाट? ए हुन्छ, हस् हुन्छ। यहाँ रहेछ तपाईँको, सिधा जाने फर्स्ट राइट, फर्स्ट राइटमा जाने, फर्स्ट राइट गएर सिधा जाने, सिधा गएर लेफ्ट रहेछ। टन्नै रहेछ त हौ मेडिकलको लागि। आहा कति तातो न्यानो भयो आयो। अब यता राइट ह्यान्ड साइडमा बिलिङ काउन्टर अरे, यहाँ बिलिङ गर्नुपर्ने रहेछ। यहाँ देखाउँछु तपाईँहरूलाई म ल। यहाँ चाहिँ अब फर्म भर्नुपर्ने रहेछ, 409,900 लाग्ने रहेछ, 409,900 लाग्ने रहेछ। तपाईँलाई म देखाउँछु ल। ए यहाँ साथीहरूले फर्म भर्दैछ, 4जना हुँदो रहेछ, म साथ 5जना, 9,900 लाग्ने रहेछ चार्ज चाहिँ। फाइनली फर्म भरियो, फर्म भरियो। अब यो चाहिँ मेन काउन्टर हो यो मेडिसिटी हस्पिटलको। यहाँबाट चाहिँ सबै स्टाफहरूले हेल्प गरिदिनु हुने रहेछ। साह्रै राम्रो लाग्यो त्यो चाहिँ मलाई, आफै खोज्नु नपर्ने, जस यहाँको स्टाफहरूले एकदम पर्सनली नै लगेर कहाँ कहाँ जानुपर्ने सबै गरिदिनु हुँदो रहेछ। मेरो अब ब्लड टेस्ट बाँकी छ। सुरुमा हाइट वेट भयो, सुरुमा हाइट वेट, त्यसपछि प्रेसर टेम्परेचरहरू गर्ने रहेछ। त्यसपछि मलाई लगो एक्सरेमा। अब यहाँ चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ तपाईँको सबै स्टाफहरू नै गरिदिँदो रहेछ, स्टाफहरू नै सबै केयरिङ गर्दो रहेछ, आफूले लाने ल्याउने, कहाँ आफू जस बस्ने, आफ्नो टाइम पालो आएपछि बोलाउने, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्यो। अब मेरो ब्लड टेस्ट मात्रै बाँकी छ, सबै भइसक्यो। अब त्यसकै अब पालोमा पर्खिन्छु, मलाई कतिखेर बोलाउनुहुन्छ। यस यहाँ चाहिँ एउटा स्टाफहरू हुँदो रहेछ, एकदम राम्रो लाग्यो मलाई त्यो चाहिँ। केही नगर्नु पनि आफैले लाने ल्याउने नर्सहरू हुँदो रहेछ, स्टाफ नर्सहरू, कति राम्रो त्यो चाहिँ। मेरो चाहिँ तपाईँको ब्लड टेस्ट भइसक्यो, युरिन भइसक्यो, इसिजी भइसक्यो, एक्सरे पनि भयो, भिजन पनि भयो।
यो आँखा भयो, इसिजी भयो भने के हो?
अब अहिले चाहिँ यो के अरे डर्माटोलोजिस्ट दुईवटा बाँकी छ, त्यो चाहिँ सक्यो।
गोलो पनि दियो अरे हौ
अनि फिजिकल कन्सल्टेसन चाहिँ पछि हुन्छ।
झोला।
अनि अहिले मेरो सक्यो। अनि तपाईँको यहाँ मेरो चाहिँ यो के पो भन्छ
अनि मान्छे चाहिँ कति छ त?
हानिदिएको छ तपाईँको। यो चाहिँ 3 दिनपछि बोलाउनु भएको छ, 3 दिनपछि बोलाउनु भएको छ 10 बजीतिर।
तिमीहरू बस्दै गर नि त त्यहाँ।
अनि फेरि सेकेन्ड डोज हान्नुपर्छ अरे।
भुइँमा बस्दै गर न नि, मुनि नै।
यो चाहिँ मोनोटक्स अब लास्ट बाँकी छ। टन्नै छौँ हामी अहिले यहाँ। फाइनली मेडिकल सक्यो, अब घर जाने हो। शनिबार बोलाउनु भएको छ। म तपाईँलाई भन्छु नि के के भयो कसो भयो भन्ने सबैतिर। म घर जाँदैछु। मेडिकल गरेर मेरो सक्यो, अब निस्किसकेँ, अब घर जान्छु। तपाईँहरूलाई म भन्छु नि के के गर्नुपर्छ, के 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 गर्नुपर्ने रहेछ मेडिकलको लागि, तपाईँहरूलाई म सबै इन्फर्मेसन दिन्छु। अहिले चाहिँ अब घर जान्छु, एकदम भोक लागिरहेछ। अब मेरो डार्लिङ यहाँ छ,